सम्पूर्णमा नमस्कार, यहाँहरूलाई नेप्से गाइड युट्युब च्यानलमा स्वागत छ। मैले चाहिँ लास्ट 2 महिनादेखि चाहिँ भिडियो हाल्न पाएको थिइनँ र हालेको पनि थिइनँ। मैले मे 15, 16 सम्म चाहिँ यो लेभलसम्म चाहिँ मैले भिडियो हालेको थिएँ होला सायद। यसपछि चाहिँ मैले भिडियो हाल्न असमर्थ भएको थिएँ र यो लेभलबाट चाहिँ एउटा केही सानो राइज चाहिँ मार्केटमा आएको थियो र यो राइजमा चाहिँ मैले एक्जिटको प्लान बनाएर चाहिँ एक्जिट गरेको थिएँ। त्यसपछि चाहिँ मेरो इन्ट्री अहिलेसम्म भएको छैन र त्यसपछि चाहिँ केही समस्याहरूले गर्दा मैले भिडियो बनाउन चाहिनँ, यसको लागि सरी। र मैले यो लेभलबाटै नै, यो झराइदेखि नै मैले भनिरहेको थिएँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्छ, अल्टिमेटली बजारले चाहिँ यो लेभल, यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्छ र 2600 को लेभलमा चाहिँ मार्केट आउन सक्ने हाई चान्स छ भनेर मैले चाहिँ बारम्बार भिडियोहरूमा कुरा गर्दै आइरहेको थिएँ र त्यसपछि चाहिँ मैले भिडियो बनाउन चाहिनँ। यो लेभलमा चाहिँ मैले एउटा सानो केही राइज चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ गरेको थिएँ र त्यसपछि चाहिँ धेरै ठुलो नआए पनि एउटा सानो चाहिँ आएको थियो र यो लेभलमा चाहिँ मैले कुनै स्टकमा चाहिँ स्टप लस पनि भयो। यो लेभलमा नै रिसेन्टली लिस्टेड आइपिओहरूमा चाहिँ स्टप लस पनि गर्नु भयो र केही स्टकमा चाहिँ सानो प्रफिटमै भए पनि म एक्जिट भएको थिएँ र त्यसपछि चाहिँ बजारले अझैसम्म पनि इन्ट्रीको लागि चाहिँ कुनै पनि कन्फर्मेसन चाहिँ दिइसकेको छैन र अब चाहिँ म बजारमा केही पोजिटिभ चाहिँ हुन खोजिरहेको छु र मैले बजारलाई चाहिँ अब केही पोजिटिभ हुन सक्ने विश्वास पनि गरिरहेको छु र अब चाहिँ बजार एकदम धेरै फल चाहिँ हामीले बजारलाई धेरै एकदम घट्न सक्ने सम्भावना चाहिँ कम देखिरहेका छौँ र मेरो अनुमान चाहिँ अब 2580 सम्म बजार आउन सक्ने र त्यसपछि चाहिँ बजार यो लेभलमा नै एउटा लो बनाउन सक्ने हाई चान्स चाहिँ बजारमा मैले देखिरहेको छु। र मैले यो लेभलमा भिडियो बनाउँदै गर्दा पनि कुरा गरिरहेको थिएँ, त्यो भिडियो हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। र त्यो भिडियोमा मैले के भनेको थिएँ भने,
नमस्कार सम्पूर्णमा, आज मे 14 र मे 14 मा चाहिँ मार्केट
यो लेभलमा चाहिँ मैले भिडियोमा पनि भनिरहेको थिएँ। अब अहिले चाहिँ हजुरहरूले हेर्न पनि सक्नुहुनेछ, गएर यो लेभलसम्म गएर चाहिँ मार्केट फेरि तल आउन सक्ने चाहिँ मैले देखिरहेको छु भनेर चाहिँ कुरा गरिरहेको थिएँ।
सिम्पली बाई गर्ने लेभल यो कदापि होइन र हाम्रो अनुमान अनुसार चाहिँ हामीले पहिलेदेखि नै कुरा गरिरहेका छौँ र यो लेभलमा पनि हामीले यो लेभलसम्म आउन सक्छ बजार। हामीले कुरेको लेभल चाहिँ यो लेभल हो। यो लेभलमा आयो भने चाहिँ हाम्रो
मैले चाहिँ यो कुरा चाहिँ यो लास्ट भिडियोमा पनि गरेको थिएँ र सेक्टर वाइज एउटा भिडियो पनि बनाएको थिएँ र त्यसमा पनि सम्पूर्ण सेक्टरहरूको अवस्था चाहिँ मैले देखाएको थिएँ र त्यसअनुसार पनि बजार भनेअनुसार नै तल चाहिँ बजार आएको छ र अब चाहिँ मार्केटको करेक्सन अथवा फल चाहिँ सकिएको छ भन्ने चाहिँ मलाई लाग्छ। र अब चाहिँ यो लेभलमा एउटा यो लो पनि ब्रेक गरेको छ र बजार चाहिँ 2580 सम्म चाहिँ आउन सक्ने मैले पनि अनुमान गरिरहेको छु र योभन्दा तल चाहिँ आउने एक्सपेक्ट मैले गरेको छैन र यो लेभलबाट चाहिँ म अब इन्ट्रीको लागि प्लान गर्दैछु र इन्ट्रीको लागि स्टकहरू पनि हेर्दैछु र यो लेभलमा चाहिँ अब म पार्सियल इन्ट्री गर्दै जानेछु र 2580 भन्दा तल जाने चाहिँ मैले एकदम लो चान्स चाहिँ देखिरहेको छु। अब यो लेभल नै एउटा मार्केटले लो लगाउन सक्ने चाहिँ हाई चान्स छ र मैले मेरो डिसिजन यो छ भन्दैमा यहाँहरूले पनि यही डिसिजनलाई लिनुपर्छ भन्ने चाहिँ छैन। जस्ट मैले चाहिँ मेरो ओपिनियन सेयर गरेको मात्रै हो र मैले चाहिँ अब बाईको प्लान गरिरहेको छु र यो लेभलमा मेरो फ्रेस इन्ट्री चाहिँ हुनेवाला छ। र अबको मार्केटको डिरेक्सन चाहिँ एउटा मैले नयाँ देखिरहेको छु। सबै प्यानिक भइरहेको अवस्थामा म भने यो लेभलमा अब प्यानिक हुने अवस्थामा चाहिँ छैन र मार्केटमा धेरैजना यो लेभलमा एकदम पोजिटिभ चाहिँ हुनुहुन्थ्यो र त्यो यो लेभलदेखि नै मैले यो ट्रेन्ड लाइन ब्रेक गरेर तल 2600 को लेभलमा चाहिँ मार्केट आउन सक्छ भन्ने कुरा चाहिँ प्रत्येक भिडियोमा नै गरिरहेको थिएँ र त्यसै अनुसार मार्केट तल पनि आयो र मेरो लागि चाहिँ अब बाइङ अवसर हुनेछ यो लेभल चाहिँ र म बाईको लागि अब सुरुवात गर्दैछु। त्यसैले अबदेखि भिडियो सकेसम्म मैले कन्टिन्यू डेली नै हाल्ने प्रयास गर्नेछु। र अब मार्केट चाहिँ के हुन्छ, अब मार्केट आगामी दिनमा हेर्न चाहिँ बाँकी छ र यो लेभलमा मार्केट 2580 सम्म चाहिँ आउन सक्ने मेरो अनुमान छ र यो लेभलमा केही साइडवेज बसे तापनि त्यसपछि चाहिँ मार्केटले एउटा राम्रो डिरेक्सन चाहिँ दिन सक्ने मैले आशा गरेको छु र फर्स्ट टार्गेट चाहिँ हाम्रो 2700 को लेभल हुनेछ र त्यसपछिको चाहिँ एउटा सानो करेक्सन आए तापनि एउटा हेल्दी करेक्सन आयो भने चाहिँ केही तल आएर चाहिँ फेरि मार्केटले राम्रो राइज चाहिँ दिन सक्ने मैले विश्वास गरिरहेको छु र अब त्यसपछि चाहिँ मार्केट एउटा राम्रो हाई बनाउन जान सक्ने, 3000 ब्रेक गर्न सक्ने चाहिँ मैले मेरो तर्फबाट चाहिँ देखिरहेको छु। र यो लेभलमा चाहिँ यो माथि जाँदै गर्छ भन्ने कुरा गरे तापनि मार्केट यो लेभलमा पुग्दा चाहिँ एउटा प्रफिट बुक चाहिँ हामीले गर्नुपर्ने हुन्छ र यो लेभलबाट मेरो बाई चाहिँ सुरु हुनेवाला छ। र आजको भिडियो यसको लागि नै मैले बनाइरहेको थिएँ र यतिन्जेल भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद। र अब चाहिँ मैले प्रत्येक दिन भिडियो बनाउने प्रयास गर्नेछु भन्दै आजको भिडियो यति नै बनाउन चाहन्छु। हस्, धन्यवाद।